आगामी कार्तिक 17 देखि 24 गतेसम्म श्रीलङ्काको राजधानी कोलम्बोमा हुने काबा महिला अन्डर-19 च्याम्पियनसिपका लागि नेपाली अन्डर-19 महिला भलिबल टोली तयारीमा जुटेको छ। सुखद नतिजा ल्याउने लक्ष्यसहित अन्डर-19 महिला भलिबल टोली बन्द प्रशिक्षणमा रहेको हो। नेपाल भलिबल संघले उक्त च्याम्पियनसिपका लागि गत भदौ 6 र 7 गते दुई दिने छनौटबाट प्रारम्भिक टोली बनाएको थियो। कुमार राईको प्रशिक्षणमा 18 खेलाडी छन्। प्रशिक्षक राईले जिल्ला र प्रदेशबाट दुई दिनको प्रारम्भिक छनौटबाट यी खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। माल्दिप्सको मालेमा सम्पन्न गत संस्करणमा 5 टोलीले प्रतिस्पर्धा गरेका थिए। तीमध्ये नेपाल तेस्रो स्थानमा सीमित भएको थियो। गत वर्षको संस्करणबाट केही पाठ सिकेको र पर्याप्त अनुभव बिना यही नतिजा ल्याउन सकिन्न भन्न नसकिएपछि टोलीमा केही अनुभवी खेलाडी रहेकोले पहिले भन्दा राम्रो नतिजा आउने आशा प्रशिक्षक राईले गरेका छन्।
अब अलिकति पोटेन्सियलै छानेका छौँ, राम्रै खालको चाहिँ नि स्किलफुल खेलाडीहरू अब सकेसम्म राम्रो आएका मध्येमा। अब मैले चाहिँ अलिकति खेलाडीहरूलाई पनि स्वतन्त्र रूपमा यदि चाहिँ अब महान चाड हो हामी घर जान्छौँ सर भन्यो भने ठिक छ, होइन अब यसपालि दसैँभन्दा नि हाम्रो ठुलो चाहिँ यो प्रतियोगिता हो, हामी यहीँ बसेर दसैँ पनि मनाउँछौँ, यहीँ खेल्छौँ भने पनि त्यो पनि स्वागतयोग्य छ। हामीले अब यहाँ सुरु गरेको त 2 दिन 3 दिन त बल्ल हुँदैछ। अब अस्तिभन्दा हिजो, हिजोभन्दा आज अलिकति सुधार हुँदैछ। गत वर्ष पनि अब लक्ष्य राम्रै लिएर गएको थिएँ, तर एउटा कुरा चाहिँ भुल्नु नहुने कुरा, अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि अन्तर्राष्ट्रिय अनुभव नभएसम्म पहिल्यै चाहिँ सहभागितामा जित्छु भन्नु चाहिँ यो 100% घमण्ड हुने रहेछ भन्ने पाठ सिकेँ मैले।
प्रशिक्षक राईले सकेसम्म सम्भावना बोकेका प्रतिभाशाली खेलाडीलाई टोलीमा समेटेको बताएका छन्। दशैंको समयमा खेलाडीलाई पढाइको दबाब कम हुने भएकाले यो समयमा पनि प्रशिक्षण गराउने तयारी रहेको उल्लेख गरेका छन्। तर कोही खेलाडी यो महान चाड मनाउन जान चाहेमा आफूले छाड्ने प्रशिक्षक राई बताउँछन्। अधिकांश खेलाडी न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीमा नै राखेर तयारी गरिरहेको छ। नेपाली टोलीमा भावना तामाङ, नामसरा राणा, प्रतिभा चौधरी, निशा महर, मिना चौधरी, अनुष्का कार्की, एन्जिला प्रधान, रूपा लम्साल, जेनिसा विश्वकर्मा, मिना सुनार, आशिका छेत्री, क्रिस्मा डाँगी, सम्झना नेपाली, अनिसा थारू, सुनिता खत्री, रेविका लामा तामाङ, विनिता राणा र प्रशंसा पौडेल छन्। अहिले नेपाली सिनियर राष्ट्रिय पुरुष टोली पनि काबा पुरुष भलिबल नेसन्स लिग 2025 को तयारी गरिरहेको छ। काबा महिला भलिबल नेसन्स लिग भने नेपालमा भएको जेन्जी आन्दोलनका कारण प्रभावित हुन पुग्यो। आगामी नोभेम्बर 15 देखि 22 गतेसम्म काबा महिला भलिबल नेसन लिग टुडीखेलमा हुने तय थियो। तर देश जेन्जीको आन्दोलनले देशमा स्थिति खराब भएपछि भलिबल संघले स्थगित गरेको हो। पुरुष काबा नेसन्स लिग भने आगामी कार्तिक 5 देखि 11 गतेसम्म बङ्गलादेशको राजधानी ढाकामा हुने तयारी छ। संघले गत असोज 2 गतेदेखि नै नेपाली पुरुष टोलीको बन्द प्रशिक्षण सुरु गरिसकेको छ। 3 विभागीय टोली र केही प्रदेशका 18 खेलाडीलाई समेट्दै त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भइरहेको छ। प्रशिक्षणमा नेपाली टोलीको मुख्य प्रशिक्षकमा भरत यादव तथा सहायक प्रशिक्षकमा उत्सव खड्काले नेतृत्व गरिरहेका छन्। नेपाली पुरुष भलिबल टोली 2 वर्षपछि अन्तर्राष्ट्रिय मैदानमा फर्कँदैछ। पहिलो पटक सन् 2023मा चीनमा भएको 19औं एसियन गेम्स र सोही वर्ष श्रीलङ्कामा काबा च्यालेन्ज कप भलिबल खेलेपछि नेपाली टोलीले कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन।